जीवनमा के समस्या छ? केही समस्या छैन। खुलेर भन्नुहोस् न, म गर्न सक्छु, म तयार छु भनेपछि तपाईँले भगवानले पनि साथ दिमागमा के आयो भने अब केही नयाँ कामहरूको अगाडि जान चाहन्छु भने मलाई पब्लिक स्पिकिङ सिक्नु ठाउँमा तपाईँ आउनुहुन्छ, त्यही तपाईँ पाउ राख्नुहुन्छ के। र साथीभाइले उहाँहरू डन्डीको काम गर्थ्यो, घरको काम गर्थ्यो, कहिले 10 तलामा चढ्नु पर्थ्यो, कहिले 12 तलामा चढ्नु पर्थ्यो, कहिले डोरी तान्नु पर्थ्यो, कहिले फलाम काट्नु पर्थ्यो, काट्दा काट्दा हैरान, कहिले किल्ला काठमा हान्दाखेरि कहिले हातमै ठोकिन्थ्यो, रगत बगिरहेको हुन्थ्यो कि। अब सेलरी पनि थोरै, दिनको तपाईँको 500 रुपियाँ दिन्थ्यो। अब हात कट्यो भने, किल्लाले हान्यो भने के हुन्छ भने त्यो उपचार गर्न पैसा पुग्दैन थियो, घौदो पुग्थ्यो। अनि सोच्न थाले, माइन्ड चलाउन थाले, अब के गर्ने हो, यो काम गरेर अब आफूले उपचार गर्नलाई गाह्रो भइरहेको छ, घर परिवारलाई के दिने, सोच्न थाले। सोच्दा सोच्दा दिमागमा के आयो भने अब केही नयाँ काम गर्नुपर्छ, केही सोच्नुपर्छ। र त्यो कामबाट जुन गरिरहेको थिएँ आफूले भित्रबाट खुसी थिएन कि, खुसी थिएन। तपाईँहरू पनि सुरुमा केही काम गर्नु होला, त्यसबाट तपाईँले खुसी आइराखेको हुँदैन कि, किन त्यो कामबाट तपाईँले जबसम्म तपाईँको इच्छा पुरा हुँदैन नि, तपाईँभित्र केही आउँदैन भने तपाईँ त्यो काममा तपाईँलाई एउटा हुन्छ नि आत्मविश्वास तपाईँको बढिरहेको हुँदैन। त्यस्तै मलाई भइरहेको थियो। र म बिस्तारै बिस्तारै के सोच्न थालेँ भने म केही नयाँ स्किल सिक्छु। अनि मैले सोच बनाएँ, मनसाय बनाएँ कि म अरूको अगाडि जान चाहन्छु भने मलाई पब्लिक स्पिकिङ सिक्नुपर्छ, बोल्नलाई सिक्नुपर्छ। जबसम्म मान्छे बोल्न सक्दैन नि, ऊ केही गर्न सक्दैन कि। तपाईँ मौन बस्नुहुन्छ भने तपाईँले कसले विश्वास गर्छ? कसैले विश्वास गर्दैन र केही पनि तपाईँले दिँदैन। तपाईँले माग्नुपर्छ। तपाईँ माग्नुहुन्छ भने दुईटा कुरा हुन्छ कि उसले दिन्छ कि दिँदैन। यदि तपाईँले माग्नु भएन भने तपाईँको केही पनि हुँदैन। त्यही भएर मैले र म आफ्नो जीवनमा जुन कामको सङ्घर्षबाट जुन मैले सिकेँ त्यो तीनवटा लेसन मैले तपाईँलाई दिन चाहन्छु। त्यो लेसनबाट मैले आफूलाई के सिकेँ, काम सुरुको दिनमा जस्तो गर्दा पनि समस्या आउँदा पनि त्यो काम गर्दै गयो भने तर दिमाग खेलायो भने तपाईँ केही सिक्न सक्नुहुन्छ। मैले त्यो भित्रबाट एउटा उत्साह आएँ र मैले आफूलाई मान्न थालेँ कि म त गर्न त सक्छु, तर कसरी गर्न सक्छु भित्रबाट आएँ। अनि मैले अठोट लिएँ कि म गर्छु। अनि मैले पब्लिक स्पिकिङ सिक्न आएँ। दोस्रो मैले त्यो आफ्नो कामबाट के सिकेँ भने काम गर्दै गर तर त्यो दिमाग चलाऊ र सङ्गतमा जुन बस्नुहुन्छ नि त्यसलाई छोड्नुपर्छ। जब सङ्गत तपाईँको राम्रो हुँदै जान्छ र तपाईँ सङ्गत बदल्दै जानुहुन्छ नि, जस्तो माहौल हुन्छ नि तपाईँको त्यस्तै तपाईँ बन्दै जानुहुन्छ। जस्तो मेरो माहौल अहिले म भनौँ न एउटा किराना पसलमा सेल गरिरहेको छु सामान, त्यहाँको माहौलहरू त्यस्तै छ भने मैले त्यस्तै तरिकाले जान्छु। तर यहाँ आउँदाखेरि म फरक तरिका लाउँछु, फरक तरिकाले व्यवहार गर्छु, त ठाउँ अनुसार फरक हुन्छ। तेस्रो मैले के सिकेँ भने काम त गर्छु तर काम गराएको काम तपाईँको अगाडि गइराखेको छ, त्यो कामले अरूलाई पनि टच गरिराखेको छ, अरूको पनि जीवनमा केही भेल्यु एड गर्छ त गर्दैन। अनि गर्दैन भने त्यो कामले त तपाईँले रोक्नु पर्यो, नयाँ काम सिक्नु पर्यो। नयाँ काम सिक्नलाई त तपाईँले आफूभित्र केही नयाँ बदलावहरू ल्याउनु पर्यो, नयाँ सोच्नलाई अगाडि ल्याउनु पर्यो। त्यो मैले तीनवटा सिकेँ। र तपाईँहरू पनि जीवनमा धेरै ठुलो सङ्घर्ष आयो होला, सपना सुरुमा तपाईँले ठुलो देख्नुभयो होला, तर घरको जुन परिस्थिति स्थिति तपाईँहरूले मान्दैन। तपाईँ जे गर्नुहुन्छ नि तपाईँ घर परिवारले मान्दैन, तपाईँले गर्न दिँदैन, ए यो काम हुँदैन, त्यो काम हुँदैन, पहिला घरकै मान्छेले मान्दैन। जब घरको मान्छेले मान्दैन भने तपाईँको बाहिरको मान्छेले तपाईँ पक्कै मान्दैन। तर पनि तपाईँ आफूले गर्नुपर्छ। र तपाईँलाई केही लागेको छ भने केही प्रश्नहरू सोध्नलाई सोध्न सक्नुहुन्छ।
यो एन्डिङ थियो? ए एन्डिङ हो यो?
होइन, उहाँले
प्रश्न इन्डिङ छैन, प्रश्न सोधेको उहाँहरू बोल्छ।
पछि गर्ने।
ठिक छ।
छ, हजुरलाई म पुनः भेट भन्छु।
एकदम thank you sir, धन्यवाद उहाँलाई, जोरदार ताली। किनकि सङ्घर्ष गर्नु, सङ्घर्षदेखि नडराउनुहोस्। तपाईँ यो सोच्नुहोस् कि मैले घरको काममा 9 तलादेखि डन्डी तान्थ्यो डोरीले भने डराएको थिएन भने तपाईँको जीवनमा के समस्या छ?